खुट्टा सुन्निने, त्यसपछि अनि पिसाब कम हुने त्यस्तो भइरहेको थियो।
हजुर। हजुर।
अनि पछाडि एक्कासी चेक गर्दाखेरि थोडा किडनीमा समस्या छ भनेर भनिसकेपछि फेरि यता काठमाडौँ आइसकेपछि यही कल्पना डाक्टरलाई चेक गरिसकेपछि उहाँले किडनीको समस्या छ भनिसकेपछि उहाँले औषधि दिनुभयो।
हजुर।
2 वर्ष।
पहिलो पटक त्यो जस्तो तपाईँलाई स्वास्थ्यमा विभिन्न समस्या चाहिँ कहाँ कहाँ परीक्षण गर्नुभएको थियो?
चितवन।
चितवनमा।
हजुर,
चितवनको कुन अस्पतालमा? भरतपुर?
भरतपुर हजुर। त्यसपछि त्यहीँ देखाइदिइसकेपछि काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि किस्ट
ए हजुर, किस्टमा।
अस्पतालमा चेक गरेँ। चेक गरिसकेपछि डाक्टर कल्पना हुनुहुन्थ्यो, उहाँदेखि उहाँले यही किडनीको समस्या देखाइदिइसकेपछि पछाडि फेरि 2 वर्ष रिकभर हुन्छ कि भने 2 वर्ष औषधि खाएँ।
हजुर।
औषधि खाइसकेपछि ठ्याक्कै फेरि डायलिसिसमा गएँ। 7 वर्ष फर्स्ट त टिचिङमा गरेँ।
ए हजुर हजुर, टिचिङमा गरेँ।
टिचिङमा छोरीले दिए, जेठी छोरीले।
हजुर।
जेठी छोरीले दिइसकेपछि 24 घन्टै भएन, रिजेक्ट भयो। त्यस्तै साँझ बिहानतिर रिजेक्ट भइहाल्यो।
हजुर।
भइसकेपछि त्यस्तै 3 महिना आइसियु एनआइसीमा 3 महिना राख्यो। राखिसकेपछि फेरि फर्केर फेरि उही सुमेरु अस्पतालमै जानु पर्यो
हजुर।
डायलिसिसको लागि। अनि त्यहाँदेखि डायलिसिस गरिरहेको छु।
त्यो चाहिँ अलिकति।
खुसी लागेको छ नि त, अब नयाँ जीवन फेर्ने, अब डाक्टर पुकारले नै अब भगवान्, हाम्रो भगवानै उहाँ नै हो। अब उहाँले गर्दा नै अब नयाँ जीवन फेरिरहेछ। धेरै खुसी छु म, धेरै खुसी छु।
मम्मीलाई चाहिँ मृगौला फेल 2068मा भयो होइन। त्यतिखेर म डायलिसिसमै काम गरेँ।
हजुर हजुर हजुर।
त्यतिखेर मम्मीलाई गाह्रो भइरहेको थियो। 68 सालमा चाहिँ म पढिरहेको थिएँ, सेकेन्ड इयरमा, नर्सिङ सेकेन्ड इयरमा पढिरहेको थिएँ।
हजुर हजुर।
मम्मीलाई गाह्रो, एक्कासी मम्मीलाई किडनीको समस्या देखा परेको बेला चाहिँ गाह्रै भयो, नरमाइलो फिल भयो। अब के हुने होला, कसो होला, भर्खर पढाइ सुरु गरेको होइन। अब त्यसपछि चाहिँ मम्मीलाई त्यहाँबाट 2071 सालमा चाहिँ अब डायलिसिस गर्नुपर्ने भयो।
भनेको त्यो।
मम्मीलाई 68मा देखा पऱ्यो।
हजुर।
देखा परिसकेपछि चाहिँ अब मम्मीलाई पछि गएर डायलिसिस गर्नुपर्छ होला भन्ने भयो।
हजुर।
अनि त्यही मम्मीलाई डायलिसिस गर्नुपर्छ भन्ने त्यतिखेर चाहिँ अब बिरामी भएपछि एक न एक दिन त अब डायलिसिस नै गर्नुपर्छ होला भनेर मैले चाहिँ डायलिसिसमा जोइन गरेको हो क्या त्यतिखेर।
ए हजुर हजुर।
अनि वनस्थलीमा गरेको, राष्ट्रिय मृगौला उपचार केन्द्रमा त्यहाँ चाहिँ जब गरेँ।
ए
अनि मम्मीको चाहिँ डायलिसिस त्यही त्यसकै ब्रान्च सुमेरुमा गरेँ।
उता।
हुन्छ त्यो डायलिसिसको पनि अब कसरी डायलिसिस गर्ने भन्ने हुन्छ नि त, इमर्जेन्सी डायलिसिस पनि भइरहेको हुन्छ। अनि त्यही भएर हाम्रो चाहिँ मम्मीको फिस्टुला पछि जुगुलर राखिसकेपछि होइन त, जुगुलर घाँटीबाट हो मम्मीको गरेको, घाँटीबाट। अनि त्यसपछि फिस्टुला बनायौँ। फिस्टुला बनाइसकेपछि त्यहाँ डायलिसिस गर्नु परेपछि त्यहाँ बिरामीहरू आउने सबै बिरामीको दुःख हेर्दा अनि त्यही सबैजनाले हेर्दाखेरि ट्रान्सप्लान्ट गरिसकेपछि राम्रो हुन्छ होला मम्मीलाई भन्ने भयो कि महसुस भयो।
भनेर चाहिँ।
अब मम्मीलाई ट्रान्सप्लान्ट गरिसकेपछि अब यसरी हस्पिटल धाइराख्नु नपर्ने अनि गाह्रो हुँदैन होला, अब जसरी नर्मल हाम्रो जीवन जस्तै हुन्छ होला भनेर। अनि त्यतिखेर चाहिँ मम्मीको दुःख हेरेर अनि मैले चाहिँ मम्मीलाई किडनी दिने निधो गरेको, मम्मीलाई बचाउँछु भनेर अनि सोचेको। अब मम्मीलाई राम्रो होला भनेर दिइसकेपछि अब एक्कासी त्यस्तो हुनु त गाह्रो भइहाल्छ नि। अब मम्मी अब त्यस समय चाहिँ सम्झिनै सकिँदैन होइन। त्यतिखेर पनि हामी 70 दिनसम्म हामी हस्पिटलमा बसेको। मम्मीलाई राम्रो होला भनेर बसेको। अब ट्रान्सप्लान्ट अब असफल भयो। अहिले एक्कासी अब मम्मीको ट्रान्सप्लान्ट पनि राम्रो भयो, सफल भयो, खुसी।
सबभन्दा पहिले राज्यले के गर्नुपर्ने देखियो भने सातवटै प्रदेशमा किडनी ट्रान्सप्लान्ट अस्पताल स्थापना गर्नुपर्छ कि यसैको माध्यममा ब्रान्च गरेर यस सरकारी अस्पतालसँग जोइन गरेर यो हस्पिटल स्थापना तुरुन्तै गर्नुपर्छ सातैवटा प्रदेशहरूमा है। तब मात्रै चाहिँ दूरदराजमा भएका मान्छेहरूले पनि आफ्नो किडनी फेल भयो या किडनी चाहिँ राम्रो छ नराम्रो छ भन्ने कुरा जाँच्न पाउँछ कि होइन भने त कति मान्छे अनाहकमा मृत्यु भइरहेछ नि। त्यसैले सुविधाको हिसाबले पनि के गर्नुपर्छ भने स्वास्थ्य र शिक्षालाई जोड दिँदै मतलब जनताको सहज पहुँचमा आउने किसिमको बनाउनुपर्छ। मैले भनेको के भने ट्रान्सप्लान्ट गर्ने यो मृगौला प्रत्यारोपणको सातैवटा प्रदेशमा यसको हस्पिटल ब्रान्चहरू स्थापना गर्नुपर्छ। नम्बर एक, यसलाई सरकारी अस्पतालसँग जोइन गर्दा पनि के फरक पर्दैन, जोनल अस्पतालसँग यो गर्न एक। दुई नम्बरमा यो जुन किसिमको कानुनी झन्झट छ नि, यसलाई अलिक फराकिलो बनाएर जानुपर्छ। यसको प्रावधानमा पनि यो सरकारले पनि नाताहरू अनि सम्बन्धहरू, यसमा आउने खर्चहरू सबहरू चाहिँ खास गरेर यो ट्रान्सप्लान्टको लागि त टोटल्ली चाहिँ उपचार के मुटु जस्तै यो मृगौला क्यान्सर जो प्रकारले भनिरहेको छ नि, यसलाई टोटल्ली चाहिँ फ्री गरिदिएपछि सरकारले एउटा चाहिँ राहत जनताले पाउँछ, नम्बर एक। अब दोस्रो, मृगौला ट्रान्सप्लान्टमा ब्रेन डेथलाई बढी चाहिँ राज्यले फोकस गर्नुपर्छ। एउटा अभियानकै रूपमा लगेर पनि, जस्तै हामी मृत भइसकेपछि हाम्रो शरीर त काम लाग्ने होइन नि, तर एउटा मान्छेको शरीरबाट 8जना मान्छेहरू अरू 8जना बिरामीहरूको सन्चो गर्न सकिन्छ। त्यसैले ब्रेन डेथलाई चाहिँ एउटा राज्यले जिम्मा लिएर कमसेकम यसको व्यवस्थापन गरेर ब्रेन डेथलाई यसलाई चाहिँ लिन सकियो भने मृगौलाको लाइफ खोज्नु पर्दैन, लाइफ मृगौला खोज्नु पर्दैन। यसैले पनि इनफली चाहिँ अहिले मृगौला फेल साथीहरू जो हुनुहुन्छ, पारिवारिक रूपमा म अभिभावक छु, मेरो श्रीमतीको अवस्था जुन छ त्यो पीडा चाहिँ भोग्नु पर्दैन एउटा त्यहाँसम्म। अर्को कुरा चाहिँ खास गरेर अब यहाँ भएको कुरालाई सरकारी हस्पिटल र प्राइभेट अस्पताल जे कुरा छ नि, लाग्ने खर्चहरूमा चाहिँ जुन डिफ्रेन्सहरू छ नि, यो कुरालाई चाहिँ सरकारले समयमा ध्यान दिनुपर्छ। अनि त्यसले गर्दा चाहिँ कमजोर आर्थिक स्थिति, हामी जस्तै एउटा समस्यामा परेको मान्छेहरूको आफन्तहरू जो प्रकारले भोलि आफ्नो जिन्दगीमा आफैलाई पर्ला, त्यहाँ पनि के हुन्छ भने सहज ढङ्गले उपचार गर्न सक्छ भन्ने किसिमको हुन्छ। र अर्को कुरा चाहिँ माथिबाट तलसम्म एउटा सिस्टम बसाल्नु पर्यो कि अब जनता चाहिँ रोग भोगले चाहिँ छटपटाइराख्ने, रोगले अनाहकमा ज्यान गइराख्ने, अब माथिका नेतृत्वहरूले अब मतलब एउटा ढङ्गले देशमै विश्वास मान्नु पर्यो कि एउटा देशमै आफूले प्रदर्शन गरेको, आफ्नै देशबाट प्रदर्शन भएका दक्ष, सक्षम र अनुभवी डाक्टरहरू, नर्सहरू, स्वास्थ्यकर्मीहरू छन् अथवा दक्ष जनशक्तिमाथि विश्वास मान्नु पर्यो। त्यसो गर्दा के हुन्छ भने आफ्नो देशको एउटा प्रतिष्ठाको प्रश्न पनि बन्छ, यसले गरेको कुराहरूको शिक्षा अरूलाई पनि प्राप्त हुन्छ। त्यसैले यो कुरा चाहिँ लिनुपर्छ जस्तो मलाई लाग्छ है यो विषयमा।
बिरामीको अब अन्यत्रै मृगौला प्रत्यारोपण गरेर असफल भएको अवस्थामा र उहाँको शरीरमा त्यो हामीहरू एन्टिबडी भन्छौँ, मृगौलाको विरुद्धमा काम गर्ने तत्त्व जसलाई हामी एन्टिबडी भन्छौँ, त्यो एकदमै धेरै थियो र बिरामी चाहिँ मानसिक रूपले पनि एकदमै कसो भन्दा पहिला मृगौला प्रत्यारोपण फेल भएको हुनाले धेरै नै एउटा तनावमा र अब के होला कसो होला भन्ने त्यो एउटा अनिश्चितता र तनावको वातावरणमा आउनुभएको थियो र हामीले उहाँहरूलाई काउन्सिलिङ गऱ्यौँ। अब यस्तो बिख धेरै भएर मृगौला प्रत्यारोपण फेल भएको उपचार गर्ने प्रविधि हामीसँग छ। हामी त्यो बिख निकाल्ने हामी प्रविधिले हामी काम गर्छौँ। त्यसलाई चाहिँ प्लाज्मा एक्सचेन्ज भन्छ। त्यो चाहिँ हाम्रो शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा उपलब्ध छ। त्यो प्रविधि स्पेसल मेसिनबाट त्यो बिख एन्टिबडी निकालेर होइन, कैयौँ हप्ता, 3-4 हप्ताको तयारीमा त्यो बिख निकालेर बल्ल बिख चाहिँ अब न्यूनतम सङ्ख्यामा बिख भएपछि मात्रै प्रत्यारोपण गर्न मिल्छ। त्यसको लागि हामी आफूले सक्दो हाम्रो क्षमता हाम्रो टोलीले पुरा मेहनत गरेर बिख निकालेर त्यो सङ्ख्या पनि अब न्यून सङ्ख्यामा त्यो बिखको सङ्ख्या न्यून भएपछि हामी प्रत्यारोपण गरेका हौँ। प्रत्यारोपण सफल भएको छ। उहाँको मृगौलाले पूर्ण रूपमा काम गरेको छ। अब क्रियाटिनिन भन्छ जुन रगतमा, त्यो चाहिँ 0.8 मा छ अहिले। बिरामी चाहिँ साधारण हिन्डुल, खानपिन, उठबस गरिराख्नु भएको छ। अब हामीहरू केही दिनमा उहाँको डिस्चार्जको तयारीमा छौँ। यहाँ उहाँलाई हामीले एक महिनाकै तयारी गरेको हो। यो चाहिँ हाम्रो पहिला पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई जसरी सिङ्गापुरमा लगेर बिख निकाल्ने प्रविधि प्रयोग भएको थियो हैन, सिङ्गापुर पहिलाको हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको शरीरमा बिखले मृगौलालाई खराबी गरेको हुनाले त्यो प्रविधिबाट जसरी उहाँले सिङ्गापुर लगेर बिख निकाल्ने काम गरिएको थियो, त्यही नै प्रविधि हामीले युज गरेका हौँ। यो सम्पूर्ण बिखलाई हामीले चाहिँ निकाल्ने कोसिस गऱ्यौँ र त्यो बिखको चाहिँ लेभल चाहिँ एउटा सुरक्षित लेभलमा बिख आएपछि, बिखको सङ्ख्या कम भएपछि मात्रै हामी प्रत्यारोपण गर्ने गरेका हौँ र त्यसले गर्दाखेरि प्रत्यारोपण अहिले सफल पनि भएको छ। जहिले पनि हाम्रो संस्थाको एउटा टिमसँग, टोलीसँग उहाँहरू आश्वस्त हुनुहुन्थ्यो र तपाईँहरूले गरिदिनुहोस्, निर्धक्कसँग गरिदिनुहोस्, हामीहरूलाई पूरा विश्वास छ, तपाईँहरूले राम्रो गरिदिनुहुन्छ भन्ने खालको एउटा आत्मविश्वास उहाँहरूले विदेशमा लैजान सक्नुहुन्थ्यो होइन। पूर्व मन्त्रीज्यूको श्रीमती हुनुहुन्छ उहाँ, विदेशमा लैजान सक्नुहुन्थ्यो, अरू नेताहरूले गरे जस्तै उपचार उहाँहरूले पनि गराउन सक्नुहुन्थ्यो, तर हामीलाई नै विश्वास गरेर यही केन्द्रमा, सरकारी केन्द्रमै आएर उहाँहरूले प्रत्यारोपण गर्ने जुन मौका दिनुभयो र त्यसमा हामीले पनि आफूले सक्दो, हाम्रो टोलीले सक्दो मेहनत गरेर यो प्रत्यारोपण सफल भएको छ। उहाँहरू र हामी सबैको लागि एउटा यो गौरवको विषयको रूपमा मैले लिएको छु। र यसले के सन्देश जान्छ भने नेपाली दाजुभाइ दिदीबहिनीहरू जसलाई चाहिँ अति गम्भीर खालको मृगौलाको समस्या छ, प्रत्यारोपण अति नै जोखिमपूर्ण छ भने पनि यसको प्रत्यारोपण यही केन्द्रमा, यही देशमा सम्भव छ भन्ने यसले चाहिँ सन्देश दिएको छ। हामीले उहाँको सँगसँगै अन्यत्र प्रत्यारोपण गरेर फेल भएको हामी अर्को पनि व्यक्तिको प्रत्यारोपण गऱ्यौँ भनेपछि यो एक महिनामा हामीले दुईजनाको अन्यत्र फेल भएर गरेको दुईजनाको प्रत्यारोपण गरिसकेका छौँ सफलताका साथ। र पहिला मैले यो कार्य चाहिँ वीर हस्पिटलमै करिब 10-11 वर्ष अगाडि, 11 वर्ष अगाडि नै सुरु गरिसकेका हो यो। त्यसैले पहिलो होइन दोस्रो पटक पहिलो प्रत्यारोपण फेल भएपछि दोस्रो पटक गर्ने प्रत्यारोपण चाहिँ हामीले यो देशमा सुरु गरेकै 10-11 वर्ष भइसकेको छ। यो बिचमा हामीले 16-17 जनाको दोस्रो पटक प्रत्यारोपण गरिसकेका छौँ र सबै नै सफल हुनुहुन्छ। त्यसैले अब यसको चुनौतीहरू छ। दोस्रो पटक प्रत्यारोपण पहिलोभन्दा पनि चुनौतीपूर्ण हुन्छ, फेल हुने सम्भावना अझ बढी हुन्छ, तर हामीले निकै सावधानी लिएर हामी काम गरेका छौँ र सफलता पनि हात परेको छ। अब पहिलो पटक प्रत्यारोपण गर्ने हो भने करिब 4.5 लाख खर्च हुन्छ, जुन चाहिँ सरकारले निःशुल्कै गरेको छ पहिलो पटक प्रत्यारोपणलाई। दोस्रो पटक प्रत्यारोपणलाई पनि अरू कुनै खालको जुन बिख निकाल्ने प्रविधि प्रयोग नगर्ने हो भने 4.5 लाखकै हाराहारीमा पुग्छ, त्यो पनि निःशुल्क छ। तर अब बिख निकाल्ने प्रक्रिया चाहिँ अब महिनामा प्रत्येक हप्ता प्रत्येक एक एक दिन बिराएर यो बिख निकाल्ने प्रक्रिया, प्लाज्मा एक्सचेन्ज गर्नुपर्ने, अरू औषधि पनि राख्नुमा अलिक कडा खालको औषधि पनि चलाउनु पर्ने आदि इत्यादि कारणले गर्दाखेरि करिब 5-6 लाख थप खर्च हुन्छ। त्यो चाहिँ अब बिरामीले आफै नै बेहोर्नुपर्ने छ। कडा बिख भएको अवस्थाको बिरामीलाई प्रत्यारोपण गर्दाखेरि बिख निकाल्ने प्रविधिले 5-6 लाख रुपियाँ थप खर्च हुन्छ। होइन भने यदि बिख धेरै छैन भने दोस्रो प्रत्यारोपण पनि हामी निःशुल्कै गर्छौँ। यो सरकारी केन्द्र हो, यहाँ कसैलाई कुनै पनि पैसा देनदेन गर्नु पर्दैन र उहाँहरू प्रत्यारोपणको लागि सम्पूर्ण तयारी भएपछि अङ्गदाता र ग्रहणकर्ताको प्रत्यारोपणको लागि सम्पूर्ण जाँच सकिएपछि यो केन्द्रमा हामीहरू भर्ना गर्छौँ। भर्ना भएर डिस्चार्ज हुँदासम्मको जुन 4.5 लाख 5 लाख खर्च हुन्छ सम्पूर्ण रूपमा हामी निःशुल्क गर्छौँ र सरकारले त्यस बापत यो रकम स्वत भर्ना गर्छ हामीलाई। भनेपछि अब कोही पनि नेपाली दाजुभाइ दिदीमा पैसा छैन भनेर अकाल ज्यान गुमाउनु पर्ने अवस्था छैन।